सर्वप्रथम त अरू वक्ताहरूले झैँ यो समय म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष एवं मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूलाई सम्पूर्ण सिक्किमे जनताको तर्फबाट धेरै धेरै बधाई टक्राउन चाहन्छु। उहाँको कुशल नेतृत्व, दूरगामी अनि सिक्किमगामी प्रगतिमूलक विकासका कामहरूको प्रतिफल सिक्किम क्रान्तिकारी मोर्चा पार्टी फेरि ठुलो मेजोरिटीको साथमा दोस्रोचोटि सरकार बनाउन सक्षम बनिरहेको छ र यो अवसरमा म सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको नेतृत्वलाई सिक्किमे जनताको तर्फबाट बधाई दिन चाहन्छु। साथसाथमा पार्टीको तर्फबाट सिक्किमका सम्पूर्ण तहका गाउँ बस्ती सहर बजारका जनतालाई बधाई दिँदै यति राम्रो मतले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई विजयी गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि बधाई पनि दिन चाहन्छु। साथसाथै प्रेस मिडियाका अभिन्न साथीहरूलाई पनि, जसले दुर्गम क्षेत्रहरूमा घाम पानी केही नगरी भोटिङको हाम्रो क्याम्पेनिङहरूलाई कभरेज गरिदिनु भयो। विभिन्न ठाउँहरूमा इन्टरनेटको प्रब्लम हुँदा हुँदै पनि गाडीको पार्किङको, खानेपानीको प्रब्लम हुँदा हुँदै पनि तपाईँहरू दुःख गरेर हाम्रो प्रोग्राम्सहरूमा आइदिनु भयो, कभरेज गरिदिनु भयो। तपाईँहरू सिक्किमको लोकल अनि बाहिरबाट पनि धेरै पत्रकारहरूले हाम्रो कार्यक्रमहरूलाई प्रसार प्रसार गरिदिनु भयो। उहाँहरूलाई पनि म यहीँबाट, जो यहाँ उपस्थित हुनुहुन्न उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सिक्किमे जनताले अनि धेरै विश्लेषकहरूले पनि यति धेरै मतको व्यवधानले अथवा दोस्रो कार्यकालमै नै यति धेरै सिट 32मा 31ले जित्न सक्छ एसकेएम पार्टीले भनेर सायद सोचेका थिएनन् होला। तर तपाईँहरूले सम्माननीय मुख्यमन्त्री महोदयको यो 1.5 महिनाको समयमा उहाँहरूसँग कहीँ बातचित गर्ने तपाईँले मौका पाउनु भएको थियो भने सुनिरहनु भएको थियो कि एकपट्टि मुख्यमन्त्री महोदय 32मा 32 सिट जित्ने पूर्ण रूपले विश्वस्त हुनुहुन्थ्यो। अनि हामी पार्टीका कार्यकर्ताहरू पनि यदि तपाईँहरूसँग हाम्रो व्यक्तिगत भेटघाट विगतको दिनहरूमा भएको थियो भने हामीसँगको क्याजुअल टकहरूमा पनि तपाईँहरूले 32मा 32 सिट जित्न सक्नेछौँ भन्ने कुरा हामीबाट सुनिरहनु भएको थियो। भोट हुनुको ठिक एक दिन दुई दिन अगाडिको विभिन्न मिडियाहरूको बातचितमा पनि हामीले योपालि सिक्किममा रुलिङ पार्टी अथवा एसकेएम पार्टीले 32मा 32वटा सिट जित्न सक्ने सबैभन्दा राम्रो चान्सेस छ, सबभन्दा प्रबल सम्भावना छ भनेर हामीले भनिरहेका थियौँ काउन्टिङभन्दा अगाडि। यो किन भनिरहेका थियौँ भने धेरैको लागि यो आश्चर्यजनक भए तापनि हाम्रो लागि यो रिजल्ट आश्चर्यजनक होइन। किनभने 5 वर्ष जुन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सिक्किमे जनताको हितमा काम गर्यो, हरेक तबकाको निम्ति, धनीदेखि लिएर गरिबसम्म, सहर बजारमा बस्नेदेखि लिएर गाउँ बस्तीमा बस्ने, सरकारी अफिसरदेखि लिएर बेरोजगारहरूसम्म, विद्यार्थी, सानो विद्यार्थी आइसिडिएस जाने विद्यार्थीदेखि लिएर पिएचडी प्रोसिड गर्दै गर्दै गर्ने हाम्रा स्कलर्सहरूसम्मको लागि, त इन्जिनियर पढ्ने, डाक्टर पढ्ने, पत्रकार हुन चाहने, विभिन्न व्यवसायमा जाने सिक्किमका युवाहरूको निम्ति, कलाकारदेखि लिएर खेलाडी सबैको लागि जुन काम गरेको थियो सरकारले 5 वर्षमा श्रीमान प्रेमसिंह तामाङज्यूले, यो कामहरूको कारणले गर्दा चाहिँ हामी 32मा 32 जित्ने पूर्ण विश्वासमा थियौँ। त्यस कारणले गर्दा हामी कन्फिडेन्ट थियौँ अनि यो रिजल्ट हाम्रो लागि सरप्राइजिङ नभएर हाम्रो निम्ति यो एउटा स्वाभाविक रिजल्ट हो। यो एक सिट हामी हार्यौँ, त्यसमा हामी दुःख व्यक्त गर्छौँ। हाम्रो सबैभन्दा वरिष्ठ मन्त्री श्रीमान कुङ्गा निमा साहब हार्नुभयो, त्यो हामी जितेको खुसी सँगसँगै त्यो एउटा सिट गुमाएकोमा हामी अलिकति दुखी पनि छौँ। तर त्यो पनि केही हाम्रो जनतासँग हाम्रो सोझो संवादमा हाम्रैबाट कमी भएको कारणले गर्दा हामी हारेको हुन सक्छौँ। अदरवाइज सिआरीको जनता पनि हामीसँगै नै थिए। अनि जितेको समष्टिको जतिको विकास र काम भएको छ, सिआरी समष्टिको पनि त्यति नै काम भएको छ अथवा त्योभन्दा बढ्ता पनि काम भएको छ। तर पनि हामी संवाद गर्न कहीँ चुक्यौँ र त्यो हार्यौँ, त्यो हामीलाई हारको दुःख त छ। तर यसलाई अपवादको रूपमा लिएर अन्य सबै समष्टिमा हामीले राम्रो गरेका छौँ अनि यसलाई एक प्रकारले हो भने 32वटा समष्टि जितेको भनेर हामी क्लेम पनि गर्न सक्नेछौँ। र यो जितको कारण एउटै हो, त्यो चाहिँ जनताले यो 5 वर्षको सरकारको कामलाई हेऱ्यो। अनि मुख्यमन्त्री महोदयले चाहे त्यो कोभिड पिरियडमा होस्, चाहे त्यो अस्ति क्लाउड ब्रस्टको टाइममा होस्, अथवा जस्तै परिस्थितिमा पनि रात विराट जनताको काम गरेको जनताले यसको रिवार्ड पार्टीलाई अथवा मुख्यमन्त्रीलाई दियो। र यसको जितको पछिल्तिरको सबभन्दा श्रेय चाहिँ मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको विनम्रता, म यसलाई यही नै वर्ड लगाउन चाहँदैछु, उहाँको विनम्रता, उहाँको समावेशी सोच, अनि बिहानको 8 बजीदेखि लिएर अर्को बिहानीको बिहान 6 बजीसम्म जनता भेटघाट गर्ने रातभरिको काम, यो सब कामहरूको एकमुष्ट रिजल्ट चाहिँ यो चुनाव हो, यो नतिजा हो, यो नतिजा हो। अनि यो चाहिँ व्यक्तिवादी, योपालिको यो चुनावको रिजल्ट चाहिँ व्यक्तिवादी सोचको विरुद्ध समावेशी सोचको जित हो। यो चाहिँ व्यक्तिवादी सोचको विरुद्ध समावेशी सोचको यो एउटा ठुलो जित हो। अनि अर्को चाहिँ सत्तालाई शक्तिको रूपमा प्रयोग गर्ने परम्पराको विरुद्ध सत्तामा पुगेर पनि विनम्रतासँग जनताको सेवा गर्ने कार्य पद्धतिको यो नयाँ जित हो। र यो जितले चाहिँ सरकारमा पुग्नेहरू सरकारको पावरको घमण्डमा जनतालाई हेप्नु, अन्याय गर्नु होइन, तर सत्तामा पुगेर तापनि साधारण अनि विनम्र जीवनशैली अपनाएर सेवक काम गर्यो भने यो जित हासिल हुन्छ भन्ने एउटा नयाँ गोरेटोको यो निर्माण पनि हुन लागिरहेको सिक्किमको एउटा यो राम्रो राजनीतिक सोच हो। अनि यो चाहिँ अति नै नकारात्मक राजनीतिको विरुद्ध सकारात्मक राजनीतिको ठुलो जित हो। मैले किन अति नै नकारात्मक सोच भन्दैछु भने विगतको 5 वर्षमा सिक्किम क्रान्तिकारी, अलिकति यो टेक्निकल कुरा भन्छु है, लामो भएर नसम्झिनुहोस् है, सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भारतको इलेक्सन कमिसनले सम्पन्न गरेको 2019को चुनावलाई बकाइदा जनताको भोटबाट जितेर सरकार बनाएको पार्टी हो। हामीले 32मा 17वटा सिट जितेर सरकार बनाएको, त्यसको बादमा अन्य सहयोगी पनि हामीसँग आउनुभयो। अनि 17 जनाको विधायक टोलीले 2019मा श्री पीएस तामाङज्यूलाई मुख्यमन्त्री अथवा लेजिस्लेचर पार्टीको नेताको रूपमा चिनेर गभर्नरकोमा गएर बकाइदा भारतको संविधानलाई साक्षी राखेर मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूले मुख्यमन्त्रीको पहिलो शपथ 27 मेको दिन पाल्जर स्टेडियममा ग्रहण गरेको हो। र त्यसरी संवैधानिक रूपले मनोनित अथवा निर्वाचित भएर जब विधानसभामा श्रीमान प्रेमसिंह तामाङज्यू मुख्यमन्त्री भएर प्रवेश गर्नुभयो, तर त्यहाँ एउटा अचम्मको घटना घट्यो। अचम्मको घटना घट्यो कि 25 वर्ष संवैधानिक कुर्सीमा मुख्यमन्त्रीमा बसेको व्यक्तिले जबसम्म पीएस गोले मुख्यमन्त्री हुन्छ त्यतिन्जेलसम्म म यो विधानसभामा प्रवेश गर्दिनँ भनेर अति नै असंवैधानिक काम गर्यो। र त्यति बेला जनताले निर्वाचित गरेको मुख्यमन्त्री, जनताले बहुमतमा पुर्याएको पार्टीले चुनेको मुख्यमन्त्रीको आसनधरीलाई असंवैधानिक रूपले हेला गर्ने व्यक्तिलाई आज विधानसभाभित्र प्रवेश गर्नै नसक्ने नतिजामा सिक्किमे जनताले पुर्याइदियो। यस कारणले गर्दा भनेको मैले यो चाहिँ नकारात्मक राजनीतिको विरुद्धमा सकारात्मक राजनीतिको ठुलो जित हो। अनि अर्को कुरा, जब विधानसभामा त्यति बेला श्री एलबी दासज्यू पहिलोचोटि अनुसूचित जातिबाट विधानसभाको सबैभन्दा गरिमामय स्थानमा मनोनित हुनुभयो, सिक्किम क्रान्तिकारी मोर्चाले यो पनि रेकर्ड बनायो 2019मा अनुसूचित जनजातिबाट, जातिबाट, माफ गर्नुहोस्, अनुसूचित जातिबाट प्रथम विधानसभा अध्यक्ष मनोनित गर्यो। परम्परा अनुसार, नियम अनुसार, प्रोटोकल अनुसार विधानसभा अध्यक्षले शपथ ग्रहण गर्नको निम्ति आफ्नो डाइसमा गइरहेको बेला सबै विधायकहरूले उभिएर, जब सदनको नेता समेतले उभिएर उहाँलाई सम्मान जनाउनु पर्ने हुन्छ, तर त्यति बेला किन हामी जान्दैनौँ, विपक्षी पार्टीका नेताहरूले विधानसभा अध्यक्ष समेतलाई उभिएर विधानसभामा सम्मान दिन चुकेका थिए। यो एउटा नकारात्मक राजनीतिको सुरुवात थियो र त्यो सब मिसिँदै जनताले त हेरिरहेको थियो। अनि आज उहाँहरूले यो ठुलो पराजय झेल्न पर्यो र सिक्किम क्रान्तिकारी मोर्चा पार्टी पुनः एकचोटि यो विजयको श्रेय सम्पूर्ण पार्टी कार्यकर्ता, पार्टी अध्यक्ष अनि जनतालाई दिँदै हिजो मात्र सम्पन्न भएको प्रथम विधायक दलको मिटिङमा, दोस्रो चरणको प्रथम विधायक दलको मिटिङमा मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूले 31वटा विधायकको अबको बलियो सरकारले आउने दिनमा सबैभन्दा पहिला प्रशासनिक सुधारको काम गर्नेछ भनेर उहाँले हिजो सबैलाई निर्देशन दिनुभएको छ, अथवा एडमिनिस्ट्रेटिभ रिफर्मको कामलाई स्ट्रिक्ट प्रकारले गर्ने उहाँले हिजोको सभामा आफ्नो वक्तव्य राख्नुभएको छ। अनि त्यसको निम्ति सबै लेजिस्लेचरहरूलाई तयारी पनि उहाँले बनाउनु भएको छ भने राज्यको भविष्यको हितको निम्ति कठोरभन्दा कठोर निर्णयहरू अब लिने अनि त्यसको निम्ति कसैले व्यक्तिगत स्वार्थको निम्ति सरकारलाई दबाब नदिने पनि उहाँले हिजोको लेजिस्लेचर मिटिङमा राख्नुभएको छ। यो कुरा पार्टीको अन्य सदस्यहरूले पनि सुनिराख्न उचित रहेकोले आज हामी यहाँ भनिरहेका छौँ भने राज्यमा हाम्रो सरकारले गरेको कतिवटा पेन्डिङ वर्क्सहरू छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कामहरू, नोकरीमा लागेको रेगुलरको प्रोसेसको, त्यो सबलाई अब प्रथम चरणमा समाप्त गरिने अथवा पूर्ण गरिने कुराहरू पनि उहाँले राख्नुभएको छ।